Cry.
Hello everyone, welcome back to my channel. हजुरहरूलाई आजको भिडियोमा फेरि पनि स्वागत गर्न चाहे। सो आजको भिडियो चाहिँ थ्रोनी हिल, यहाँ चाहिँ हामी घुम्न आएका छौँ दिदीहरूसँग है।
चाहिँ दिदी हामी तिनजना चाहिँ आइसकेका छौँ। सो यहाँ ठाउँ चाहिँ हामी चाहिँ गाडी रोक्ने ठाउँ यहाँ रहेछ, यो वरिपरि है। अनि त्यसपछि अब यहाँ गाडीबाट यहाँ ओर्लेर चाहिँ यो टुरिस्ट बस हो। अनि हामी चाहिँ अब माथि चढ्नको लागि चाहिँ यहाँ हेर्दैछौँ। हेलो दिदी, मेरो भिडियोमा।
हेलो।
माथि हाम्रो दिदीहरू एकदमै टिपटप क्युट बटरफ्लाई स्टाइलमा आउनुभएको छ। अनि म चाहिँ यहाँ झोलाहरू बोकेर भिडियो बनाउँदैछु। ए ल ल। सो आजको भिडियो चाहिँ मैले चाहिँ छोटो मिठो बनाउँछु, किनभने मेरो फोनमा स्पेस पनि छैन। सो त्यही भएर त्यति राम्रोसँग भिडियो बनाउन पाएको छैन साथीहरू है। माथि कस्तो हुन्छ यहाँ माथिको भ्यू चाहिँ, माथि डाँडा माथि छ, त्यहाँ देखेको छैन। यहाँनिर स्ट्याचु मूर्ति बनाएको रहेछ, यो चर्चको ठुलो मान्छेको होला सायद, के भन्छ त्यो त थाहा छैन। अनि हामी चाहिँ जाँदैछौँ, घाम पनि लागिरहेको छ आज, सो एकदमै जाडो हुन्छ भनेर हुडी बोकेको थियो, तर घाम छ, गर्मी गर्मी होला जस्तो साथीहरू है। दिदीहरू टिकटक बनाउँदै हुनुहुन्छ। साथीहरू, म यहाँ नजिक आइसकेँ यो स्ट्याचुको नियर है। अनि यो सायद यता राइट र लेफ्ट छ, खोइ कताबाट जाने हो त्यो थाहा छैन। यहाँबाट माथि चाहिँ गाडी जाँदैन, बस त्यहाँसम्म मात्रै हो। अनि यहाँ माथि टपमा हो कि, यो सबैभन्दा टपमा हो। कति किलोमिटर छ त्यो पनि थाहा छैन, मैले डिटेल्स हेरेको छैन इन्फर्मेसन यहाँको है। अनि हेर्नु न कस्तो दामी भ्यू, वाउ, लाइक चन्द्रगिरी सेम। हेर्नु न साथीहरू, टक्क डाँडा काँडा हरियाली भयो। फाइनली मैले चाहिँ आज आफ्टर 3 इयर्स पछि जङ्गल देखेको छु यहाँनिर, हेर्न सक्नुहुन्छ है साथीहरू। अनि उता चाहिँ उता त्यो निलो देखेको चाहिँ बिच हो, सिटी के हो, पापस भन्ने ठाउँ छ सायद उताको। अनि मान्छे खासै धेरै रहेनछ यहाँ, बुढाबुढीहरू टुरिस्टहरू ग्रुपिङमा आउनुभयो होला सायद है। अनि कताबाट जान्छ, यो बाटो जान्छ कि अर्को बाटो जान्छ थाहा छैन है साथीहरू। अनि म चाहिँ अब भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। दिदी फोटो खिचौँ, फोटो। यो ठाउँमा अब म झोलाहरू राख्छु। अनि त्यसपछि हाम्रो नेपालमा जस्तो हो भने बाँदर हुनु हो भने यस्तो खानेकुराहरू कहाँ यसरी बोक्न पाउनु है। धन्नै यहाँ चाहिँ बाँदर त्यस्तो केही नै हुँदैन र आनन्द हुन्छ। अनि हाम्रोतिर हो भने बाँदरले खानाहरू खोसेर बोक्ने डर मात्रै हुन्छ झोलामा। साथी यहाँ बस्ने ठाउँ छ है, एकदम कस्तो शान्त के, गुम्बामा गए जस्तै भयो मलाई त फिल। एकदमै कस्तो त्यो अलिअलि गाडीले मातेको पनि त्यो फिलै हरायो क्या, गाडीले मातेको जस्तो भइरहेको थियो नि त अघि, त्यो टर्निङ टर्निङ ठ्याक्कै सिन्धुलीको बाटो जस्तै रहेछ। अनि गाडीले माते जस्तो भइरहेको थियो, त्यो पनि हरायो। यहाँ आएपछि त कस्तो आनन्द फिल भयो क्या, त्यो गुम्बामा जाँदाखेरि जसरी हामीलाई एकदम शान्त फिल हुन्छ नि, कस्तो त्यस्तै भइदिएर क्या, कस्तो हल्का शान्त। दिदीहरू फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, टिकटक सिकटक है। अनि म चाहिँ यहाँ आफ्नै पारामा भिडियो बनाउँदैछु। यो चाहिँ माथि चर्च जाने सिन हो साथीहरू। साथीहरू, हामी चाहिँ माथि चढ्दैछौँ चर्चमाथि है। दिदीहरू अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउनु भएको। यो मेरो दिदी, यो हल्लिन्छ हो यो। जाँदैछौँ माथि, चढ्ने ठाउँ चाहिँ यस्तो छ। घामले गर्दाखेरि मेरो त कस्तो भिडियो आएछ। हजुर, अँ थाहा छ नि त्यो त। भिडियो बनाए पनि म त्योमा बनाउँदा बनाइहाल्छु नि, आए पनि के हुन। सो साथीहरू, हामी चाहिँ माथि जाँदैछौँ र यहाँनिर चाहिँ जाने यस्तो छ, यहाँ रहेछ है। हामी चाहिँ चर्चमाथि फोटो खिचौँ न यहाँ। वाउ, सो ब्युटिफुल प्लेस भन्दै साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल।
तिम्रो मोबाइल देऊ न, यहाँ फोटो खिच्नु हामी तिनजना।
चर्च पर।
एकदमै राम्रो ठाउँ छ साथीहरू है,
यहाँनिर आऊ न फोटो खिचौँ। कविता आऊ त, मोबाइल देऊ न।
तर एकदम शान्त
यहाँ आउँदैन राम्रो, कालो आउँछ यहाँ।
कालो आउँछ।
घामको उयो पर्छ नि त डाइरेक्ट।
हो र, यतापट्टि चाहिँ बस्यो भने मात्रै होला राम्रो।
यहाँनिर
क्या सपनामा आउने ठाउँमा आइसकेपछि त राम्रो नहुने कुरै हुँदैन नि होइन साथीहरू। उफ, हाम्रोतिर हो भने बाँदरले खपि नसक्नु दिन्थ्यो खानेकुराहरू के के लिएर च्याङच्याङ रहेछ, तर यहाँ हेर्नु न त डाँडा काँडा
खानुपर्ने उनीहरूलाई, बोक्नुपर्ने मैले।
त्यो पनि निस्क्यो।
एकछिन नगर नि त।
मान्छे आज खासै धेरै छैनन्, ठिकै ठिकै छ है साथीहरू। चर्च यहाँनिर
यहाँ बिचमा
मान्छे पनि यो ठाउँ देखेपछि नआउने कुरै हुँदैन, त्यही भएर म पनि जान्छु जान्छु भन्ने हिसाबले आएको साथीहरू।
लक्कीले आउनु पायो त्यो पनि।
म चाहिँ उल्टो हिँडेर भिडियो बनाउँछु ल, किनभने यतापट्टि मात्रै चर्च देखिन्छ, यतापट्टि आउँदै हुनुहुन्छ नेपाली सबै धेरैजना, तर यहाँ त्यस्तो भिड नहुँदो रहेछ है, त्यो धेरै टाढा भएर पनि होला।
किले आयो है यो भिडियो बनाउने केटी।
साथीहरू भिडियो बनाउँदै हिँड्दैछु अनि दिदीहरू पनि अगाडि अगाडि भिडियो बनाउँदै हिँड्नुहुन्छ। यो भित्र नि जानु पाउँछ?
त्यही र त बन्द हुन्छ भनेको भित्र
हाम्रो मन्दिर गए जस्तै त हो नि चर्च पनि, कस्तो राम्रो। मलाई त साँच्ची भनेको कस्तो के भइगयो भइगयो, मलाई त एकदम सन्चो भइगयो। त्यो गाडीले त्यस्तो बनाएको थियो, कन्ट्रोल गरिरहेको थिएँ है। मन्दिर आउँदाखेरि त्यो अर्कै भाइब्स आए जस्तै भइदिएर मलाई। साथीहरू म चाहिँ यहाँ आइसकेँ अनि म तपाईँहरू भिडियो बनाउँदै गर्नु ल, म यतापट्टि गएर भिडियो बनाउन आउँछु।
भित्र चाहिँ जानु मिल्ने हो क्या, आउनु
भिडियो बनाउनु मिल्दैन होला है।
भित्र।
वाह, सो नाइस प्लेस। हामी चाहिँ साथीहरू चर्चभित्र छिरेर पनि बाहिर निस्किसकेका छौँ है। अनि म चाहिँ बाहिर निस्केको छु, दिदीहरू उता उता घुम्नुहुन्छ, म चाहिँ यता भिडियो बनाउँदै हिँडिरहेको छु। राउन्ड राउन्ड घुमिया रहेछ यो चाहिँ है आउने ठाउँ। एक्लै साथी वरिपरि घुमिसक्यो साथीहरू। यसो उहाँ त स्विमिङ रहेछ डाँडामाथि, यो चाहिँ स्विमिङ पनि रहेछ डाँडामा, होटल होला सायद त्यो। हामी त्यो बाटो आयो कि क्या हो। यो चाहिँ चर्च हो। यो चर्चको वरिपरि चाहिँ यसरी छ है, एकदमै राम्रो शान्त टपमा ठाउँहरू है। अनि यहाँ चाहिँ मेरो घामले गर्दा चाहिँ भिडियो नै राम्रोसँग खिच्नै पाइनँ क्या। यो भित्र गइसकेपछि चाहिँ भिडियो बनाउन डर लाग्यो, त्यही भएर छोटो क्लिप मात्र बनाएको मैले है, एकदमै राम्रो लागेर। साथीहरू म चाहिँ एक राउन्ड लाउँदैछु यहाँनिर, किनभने अन्तिम हो नि त लास्ट, त्यही भएर चित्त बुझ्दैन क्या। अनि अझ एक राउन्ड लाउनको लागि चर्च यहाँ छ यस्तो टपमा। म चाहिँ यहाँ भिडियो बनाउँदै हिँडेको छु, चित्त बुझेन। मान्छेहरू भित्र प्रे गरिरहनु भएको छ। अन्तिममा अब त आउनु पाइन्छ पाइँदैन यहाँनिर है। सो त्यही भएर लास्ट राउन्ड भनेर त्योहरू है दिदीहरू तल पुगिसक्नु भएको छ, हुनुहुन्छ। भिडियो बनाउँदै हिँडेको छु। अन्तिम हो
Is my brother.
चर्चबाट है।
No, my brother.
कस्तो यो ठाउँ छोड्नै मन नलाग्ने है दिदी, दिदी यो ठाउँ छोड्नै मन नलाग्ने कि?
Wife name is Sabina.
यो बोक त
ए भयो क्या, भरे हेर्नु कि भिडियो
खाने मात्रै हो के, बोक्ने त होइन केही पनि।
कस्तो लाग्यो यो ठाउँमा आएर?
दामी छ नि हौ, यो ठाउँ आउनलाई 6 वर्ष लागेको, अनि राम्रो नहुने त कुरै भएन नि पनि।
6 वर्षपछि दिदी ए के भन्छ पेमा दिदी,
पेमा मेरो स्लो मोसनमा बनाइदेऊ न हौ भिडियो एउटा।
भयो, 100वटा बनाइसकेको छ त। स्टोर घरदेखि अहिलेसम्म 100वटा।
घरदेखि स्टार्ट गर्नुभएको गाडीमै कतिवटा बनाइसक्नु भयो है?
यहाँ मेरो यता भएको छैन त, यो ठाउँमा आएर भिडियो,
कालो आउँछ यहाँ, कालो न कालो आउँछ।
यो ठाउँमा आएर भिडियो नबनाउनु
यता अघि मैले अघि बनाइदिएको छु।
रे।
यहाँ बरु छाया राम्रो आउँछ कि।
अँ स्याडो है, यस्तो दामी।
यहाँ हेर।
सकियो त अब कुरो। अझै माथि जानुभएको छ?
दुईजना माथि घुमिरहेछ। अँ थोरै भित्र ल घुमेर आउनु। माथि चाहिँ यो यस्तो हुन्छ। सबै भगवान्को फोटोहरू बित्ता बित्तामा। बाई बाई थ्रोनी चर्च पनि उता पुलिस रहेछ, आर्मी।
रे गुम्बा रे यो
कुम्बारे कुम्बारे
No this you come रे गुम्बा रे।
यस्तो राउन्डिङ छ साथीहरू यहाँ तल मुनि। यहाँबाट यस्तो राउन्ड घुमेर आएको हामी।
Why didn't you understand?
अनि Church चाहिँ उता माथि छ, चर्च छोडियो।
कस्तो राम्रो के कस्तो र यहाँभित्र
यो पनि त्यसलाई पनि
साँप छ त्यहाँभित्र, हातमा हाल।
पहाडको माथि माथि भन्ने गीत
होइन, खाने त होइन त, यो धोको झोला चाहिँ मलाई किन बोकाएको यिनीहरूले?
खाँदै जाऊँ हौ लु अब त है।
के थियो ल्याएको तिमीले?
आची।
खाएपछि त आची नै हुने हो नि।
कस्तो रिस उठाउँछ भने नि।
किन रिस उठेको हो तपाईँलाई त्यस्तो?
म त देख्दिनँ त हौ केही पनि। चस्माले खोलेर हेर्दा मात्रै देख्छ अनि।
मान्छेहरू अहिले चाहिँ भिड भिडै आउन थाल्यो। अघिसम्म त है हामी फाटो, हामी सबैभन्दा छिटो आएको रहेछ है। आउँदै हुन्छ टुरिस्टहरू। हामी चाहिँ जाँदैछौँ भन्दै पछाडिको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँछु है। माथि मान्छेहरू जाँदै हुनुहुन्छ। अहिले चाहिँ भिडभाड धेरै बढिसक्यो किनभने अघिसम्म थिएन। यहाँ पनि आमा अर्को अर्को गाडी आइसकेको रहेछ नि त।
अहिले त मान्छेहरू आउँदै
हामी पो ढिलो भयो भनेको त है, हामी चाहिँ छिटो आएछ नि होइन। सो अन्तिम यहाँको मुर स्ट्याचु मैले देखाउनै पाइनँ नि त साथीहरू। यहाँको भ्यू चाहिँ यस्तो छ साथीहरू। यो स्ट्याचु मैले अघि भिडियो बनाउँछु भन्दै थिएँ, भिडियो नै बनाउनु पाइनँ। भयो। अहिले चाहिँ धेरै मान्छेहरू आइसकेछ। बस पनि, अर्को बस पनि। साथीहरू अहिलेसम्म चाहिँ हामी खाना पनि खाएको थिएनौँ। खोइ पेमा दिदी, अब हामी चाहिँ खाना पनि खान्छौँ किनभने खानेकुराहरू ल्याएको छ। नखाइकन अहिलेसम्म तपाईँको टाइम चाहिँ कति भयो भन्नुपर्दाखेरि चाहिँ 12, 1 बज्नु लाग्यो। गाडी भर्खर आएको कि जानु लाग्यो हो, थाहा भएन। म त ठुलो गाडी आउँदैन होला जस्तो लागिरहेको थियो। यहाँ बाटो सानो सानो देखेर तर आउँदो रहेछ। भोक लाग्यो। अब हामी चाहिँ खाना खाने ठाउँतिर जाँदैछौँ, गाडी रोकेको ठाउँ साथीहरू है। छिट्टै घुम्नु आउन जान चाहिँ टाढा टाइम लाग्दो रहेछ, तर यहाँ घुम्न चाहिँ खासै धेरै त्यही जस्ट चर्च रहेछ, त्यहाँबाट भ्यू सट्ट हेर्ने, चर्चभित्र जाने। चर्च पनि एकदम सानो शान्त र अनि त्यही रहेछ साथीहरू यहाँको है। अनि उता डाँडा काँडा एकदम पछि हिउँ पर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ होला यहाँ सायद। हिउँ पर्दा त यो रुखहरू पनि देखिँदैन होला। भिडभाड पनि अहिले चाहिँ बढिरहेछ किनभने हामी छिटो आयौँ जस्तो लागिरहेको थियो, तर ढिलो आयौँ भने जस्तो लागिरहेको थियो। त अहिले मान्छेहरू कति अहिले चाहिँ भर्खर आइदिरहेछ। सो अब हामी चाहिँ खाना खानातिर लाग्छौँ है त साथीहरू। म चाहिँ भिडियो बनाउँछु ब्याग पऱ्यो। दिदीभित्र बसिरहनु भएको छ, दिदी पनि आइसक्नु भएको छ। हाम्रो पाल्टाङ पुल्टाङ ब्यागहरू यहाँ छ होइन। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु साथीहरू। यहाँ ऐना देखेर तर ऐना फोहोर रहेछ। लाइभमा, टिकटक लाइभमा। ल साथीहरू, आजको भिडियो चाहिँ मैले यति यति नै छोटो मिठो छोटो मिठो बनाएको छु किनभने मसँग फुल मोबाइलको स्पेस छैन, त्यही भएर बनाउँदै हिँडेँ हिँडेँ। अनि यहाँ चाहिँ अब हामी चाहिँ तल झर्दैछौँ round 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 ring रोडमा है, रिङ रोड जस्तै। तर आज वेदर यस्तो राम्रो, यस्तो राम्रो वेदर, मलाई त यति शान्त, गाडीले मातेको पनि कहाँ हरायो, दिसा पिसाएको पनि कहाँ हरायो, सबै के कस्तो आफू कस्तो के भन्ने भन्न नै आएन, एकदम आनन्द। यस्तो ठाउँमा आएपछि त आनन्द नहुने कुरै भएन नि होइन र साथीहरू। एकजना दिदी पछाडि आउँदै हुनुहुन्छ, अर्को दिदी अगाडि जाँदै हुनुहुन्छ, आफ्नो आफ्नो मोबाइल समातेर।
भिडियो हेर्दै, फोटो हेर्दै। सो साथीहरू, आजको हाम्रो यात्रा, आजको हाम्रो बाहिरको घुमघाम चाहिँ यस्तै भयो, एकदम राम्रो भन्दै म चाहिँ धेरै भिडियो बनाउँदिनँ। सो त्यही भएर अब म चाहिँ भिडियोलाई एन्ड गर्न चाहन्छु। सो साथीहरू, I hope हजुरलाई छोटो मिठो भिडियोमा चाहिँ मैले यो ट्रोडसको थ्रोनी हिल भन्ने ठाउँ चाहिँ मैले देखाउन खोजेको हो। त्यही भएर मात्रै, नत्र भए मलाई खासै भिडियो बनाउने पनि मन थिएन, किनभने फोनको समस्याले गर्दाखेरि है। सो साथीहरू, हेरेर I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला भन्दै, thank you so much for watching भन्दै।
यो चाहिँ फर्किँदै गर्दाखेरिको बाटोको भ्यू चाहिँ मैले छोटो छोटो क्लिपहरू बनाएको। एकदमै राम्रो टर्निङ टर्निङ बाटोहरू है। अनि त्यसपछि जङ्गलै जङ्गल, डाँडा काँडा सबै वारिपारि देखिने भ्यूहरू थियो। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउँदै बाटोमा आउँदाखेरि, फर्किँदाखेरि चाहिँ भिडियो बनाउँदै हिँडेको। हामी चाहिँ फर्किसकेपछि यहाँ पार्कमा निस्केको थियौँ। अनि यो पार्कमा चाहिँ यहाँ पानी निस्किन्छ क्या, यहाँ स्विमिङ जस्तो ठाउँ छ। अनि यो पानीमा चाहिँ यता कम्प्युटरबाट फ्ल्यास यता गरेर पानी निस्केको ठाउँमा चाहिँ त्यहाँ चाहिँ ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउनको लागि चाहिँ यहाँ देखाइएको रहेछ। अनि बेलुका हामीले पनि ठ्याक्कै यो समयमा पुगेका थियौँ त्यहाँ। अनि एकदमै रमाइलो, धेरै मान्छेहरूको भिडभाड है। यो हेर्न, फोटो खिच्नको लागि मान्छेहरू एकदमै धेरै उभिराखेका थिएन है। किनभने त्यहाँनिर एकदम क्याफे मान्छेहरू ट्राभल गर्छ नि त त्यो पार्कमा। त्यही भएर यसमा हामीले पनि हेर्दै, भिडियो बनाउँदै एकछिन बस्यौँ र त्यसपछि हाम्रो फर्किने समय भयो र हामी पनि त्यहाँबाट फर्क्यौँ।